हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बज्जिरयै हुक्का चिलिम पहाड रे माल, लौ सुण कि कसा छन परदेशीका हाल। परदेश नौकरी गद्दी कसैको नाइ भर, हाडमासु सेटका दैला हंस हुन्छ घर। पानी लै किनबरे खानु फेरि जकी दैछ, घर छाडी परदेश गया इसोइ हुने रैछ। घरबारी छाडनुइ पड्यो साउबैरीको ऋण, ड्युटी लागि कामलै जेदा गर्मी लाग्या दिन। देशमा सुख शान्ति नाइथी राजा मर्या पछा, घरकी याद झिक्क आउँछे काली तर्या पछा। सोचेर सम्झेका बेला मनमा लाग्दे दिक्क, भारतकी नौकरीले खान लाउनाइकी ठिक्क। रातदिनको भातै खानु खानाकी रोटा नाइ, हात जोडौँ त कैखाइ जोडौँ भगवानका फोटा नाइ। गडा तिम्ला खोला कन्यौ ऐसेलु झुलमा, नेपालीको माया चिनो गुराउँसी फूलमा। छुट्टी मिल्या घर आउँलो असोजका मैना, सम्झनौ जर्माउन्या इजु पीठका भाइ बैना। केही झल्का छोराका रैग्या, केही झल्का प्यारीका, केही केही झल्का लाग्गाइ छन उइ मेरी स्याडीका, केही केही झल्का लाग्गाइ छन उइ मेरी स्याडीका। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। 2065 साल असोज 23 गतेबठे सुरु भएको हुक्का चिलिमको आजको श्रृङ्खला सुणैयासम्म 11 वर्षको यात्रामी हालसम्म 26,000 हैलगै बढ्ती गीति रचना हुक्का चिलिमबठे प्रसारण भया। यो संख्यामी पुगेका रचनामी जम्मा जम्मी औसत प्रति रचना 25 गीतैका दरले जोडौँ भण्या लगै आजसम्म 7 लाख हैलगै बढ्ती गीति हरफ हुक्का चिलिमबठे प्रसारण भया। सयौं देउडा साहित्यकार मित्रले हुक्का चिलिमलाई साथ दियो, सहयोग दियो रे हुक्का चिलिमलाई 11 वर्ष पुर्याउनामी खुबै ठुलो योगदान दियो। उनरो यो मेहनत, उनरो यो लगन, उनरो यो क्षमता, उनरो यो हुक्का चिलिम प्रतिको लगावले सुदूरपश्चिम क्षेत्रको भाषा, संस्कृति, कला रे सभ्यताको प्रचार प्रसार लगै भयो, जगेर्ना लगै भयो। देउडा साहित्यकार मित्रको भावना गीतका माध्यमबठे जब प्रसारण भयो त सुदूरपश्चिममा केही न केही परिवर्तन अवश्य भयो। त्यो नानो रूपमी लगै होलो, ठुलो रूपमी लगै होलो। तन सबै देउडा साहित्यकार मित्रलाई हुक्का चिलिमका तिरबठे खुबै खुबै धन्यवाद छ। आज तसाई देउडा साहित्यकार मध्ये एकजना देउडा साहित्यकार मित्रको जीवन कथा हम सुनाउनार्यौ, जैले हुक्का चिलिमका माध्यमबठे आफ्नो ज्ञान, आफ्नो विचार सुदूरपश्चिमका लाखौं मित्रसम्म पुर्यायो। देउडा प्रेमी, संस्कृति प्रेमी, भाषा कला प्रेमी, समाजसेवी, युवा ज्वान डोटेली गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको जीवन कथा आजको कार्यक्रममी सुनाउला। कार्यक्रमका सुरुइमी उनैले परदेश भूमिबठे लेखी पठाएको रचना पढ्थ्या र आजको कार्यक्रमको दार लगै उगाड्थ्या। आज महेश बडुजीप्रति समर्पित छ हुक्का चिलिम कार्यक्रम। सबै पहिले उनरो जीवन कथा सुनाउनौ उनरै आखरमी। नाम चलायो चिलिमले, ओमजीकी बलाइ छ, पहिला दिन गीत लेखेकी सम्झना मलाई छ।
सम्झना छ ओम दाजुले गीत पठा भण्याको, प्रकाश पैतोलाजीले चिलीममा जोड्याको। कसेरी सुरुवात गरौँ यै मनकी व्यथा, सुणाइदे चिलीम चडी जीवनीको कथा। सुन्दर सुदूर भूमि बैतडी जिल्लाको, मेलौली नगर पड्यो सोराड किल्लाको। जाँ थिन द्वारिका देवी पहिला महिला मन्त्री, इत्तिको पवित्र भूमि काँ होला र अन्ती। जाँ जन्म्या दशरथ चन्द बैतडी बसकोटी, जाँ छन् देवी देउता सबै मिली 33 कोटी। जाँ छन् ग्वाल्लेक केदार, जाँ छन् शिवनाथ, फुल टीपीकी स्या चढाउलो तोइ माटीका गात। जाँ रौला केदार धुरा भौनेली भूमिराज, जाँ छन् उदयदेव राजा, जाँ छन् सिगास। जाँ छन् बाबा महारुद्र शिवजीका रूप, परदेश लै तन्राइ नाउले बाल्लोइरनौ धुप। जाँ आया असीमी देउता सत्यताका न्युले, जाँ मार्यो खपर्या दैत्य बनारसी देउले। जाँ जन्म्या महेश औजी देउडाका सम्राट, मन्त्री रे प्रधानमन्त्री इसै ठौरबाट। जाँ छन् बर्तोला जोशी देउडाका सौकार, ठुल्ठुला देउडिया हुना कुलमा औतार। सिरान खेतको कुलो जाँ सिउनाथी घट्ट, जाँ फल्लो बासमती धान दाल मास भट्ट। प्रकृतिको हराभरा पाटनका सेरामा, बग्याकी सुर्नया गाड स्वर्गका फेरामा। जाँ सुसाई रौलाघाट गाड बोली राम राम, 12 धामका शिरधाम जाँ असमी धाम। ग्वाल्लेक है मूल फुट्याकी मेरी स्याडी गाड, रुडामा सुकेकी खेती खोयाउनु छ माण। चारैतिर डाँडाकाँडा बीच सुन्दर ठाउँ, मेलौली 2 नम्बर ओडा स्याडी पड्यो गाउँ। कमलापति बड्डा बज्या परमानन्द बज्या, देवदत्त हुन् बुवा मेरा तारा नाउँकी इज्या। 9 महिना इज्याका पेट दशौं महिना धर्ती, कै होलो दुःख कष्ट और इजुका है बर्ती। 2050 साल भदौका 30 पैट, जन्म भयो बिपैबार जुडी लगन साइत। सबै ग्रह पड्याका छन् राहु केतु शनि, मले कै छ जिन्दगीमा चोट संघर्ष पनि। लगनमा राहु छ मेरा लगन भयो धन, काल योग पड्याका सबै भौतै म के भनु। गोरसकी कम्ती नाइथी गोठमा गाई भैँसा, नौकरी नानबडी होली कम्ती नाइ हुन् पैसा। बिरसपतिको फल थ्यो टण्न पाएको छु, बाँकी गुण आफ्नै बसका तोलै रायाकै छु। एक वर्ष गुरमुली लाया दोसरामा हिट्यौँ, हिड्डुल नहुनासम्म आँगनैमा रिट्यौँ। हणैन सन्तरास मेरा सिकान चुयाको, इजा हैलै दिदीसित बचपनमा रयाको। दमौ बज्या डर माणन्थ्यौँ ब्यावर्त बर्या त, भाजी बरे उबगाड झान्थ्यौँ गाउँमा कोइ मर्या त। 7 बसन्त पुरा गरी स्कुल गयाको, कसै दिन मन लाग्या फर्की घर आयाको। हात समाई स्कुल मलाई पुगाउँथिन दिदी, मन लाग्या भागी आउँथ्यौँ मुइ थ्यौँ भौतै विधि। अ आ लेख्दु सुरु गर्या सल्लाखी पाटीमा, निङलाकी कलम डोबी कमेड माटीमा। मन लाग्या स्कुल झान्थ्यौँ, मन लाग्या घर, पछा त जासुस भयौँ न कसैकी डर। बट्टा हिट्या बटाउन्यालाई आइगाड तराया, इजालाई डर हुन्थी मेरी बर्खामा झडाया।
उसै थ्यो उमेर उइल जवानीकी जोस, दुई चार कलास पढी पछा मुखी आइगै होस। उमेर बढेर गयो होइगयौं चेतको, इजासित मद्दत भौतै काम गर्थ्यौं खेतको। दरुवा टोड्डो सौला काट्टो रुख झान्थ्यौं अल्का, स्कुल्या जीवनका पनि आउनाइ छन झल्का। भाइबैना मिलेर गथ्या खेतीपाती काम, कल हुन्थी भाइबैना बीच आजि छनै फाम। एक दादा एक दिदी जेठा घरबार भयाको, एक बैनी एक कान्सो भाइलो मै पाँचौं रयाको। पहिलो त भयैन कभै न त भया फेल, 2 नम्बरले काटियैन फलामको गेल। सुदूर आवाज अमरगढी तनमा सामेल थिया, एफएमले तैबेला भौतै पत्र मित्र दिया। देउडा गीत पठाउन पस्यौं एफएमतिर मैलै, गाउँतिर पछ्याण्या मलाई गीतारुका नाउँले। कति त रेडियो खित्या कति बिग्ड्या घडी, सुच्चौ त उइलकी बात आब पस्ता पडी। नान्छनाइ अन्तराम दाइका क्यासेट सुणन्थ्यौं, देउडा त परानी मेरी सारले गुणन्थ्यौं। 70 जेठमा दिया एसएलसीको जाँच, केही मती आफनी लागि केही किस्मत बाँच। तत्तै है स्कुल मैले पढाइ दिया छाडी, स्कुल झानाइ सरम लाग्द्या खुट्टा पासो पडी। 71 साल मैसिर मैना करोल बाग दिल्ली, 15 दिन कोठाइमा रह्यौं नौकरी नाइ मिली। 15 दिन पैतर पाया होटलको काम, ठन्नीले काम नपड्डी नै धेकिथ्यो घाम। घर त जैथला खायो उसैमा चुठ्याको, याद आउँथी प्रभातै पडी छकला उठ्याको। 5000 तलब उइल नौकरी थी नानी, तसोइलै दिन काट्या बाटो पडी गैथ्यौं बानी। टाइफाइडको भाइरल रोग फैलियो तै बेला, नयाँ दिल्ली करोल बाग मलाई पड्या थल्ला। दबाई खया उल्टी हुन्या सुई लाया बेहोस, कमायाको ताइनी गयो कर्म दिया दोष। 15 दिन औषधि चली मुइ निको नाइ भया, नौकरी भाडामा राखी फर्की घरै गया। सरमले जसिब भैथी तै दिनकी फाम, फर्की आयो भन्या हुन् कि नसकबरे काम। बटा नाइ अबटा हिटी घर गयौं पुगी, बटामण मान्स धेकी गैथ्यौं लुकी लुकी। पेलियाकी दबाई खाँदा बिमार झिक्क भयो, गोठलापानी अस्पताल थोकथोकै ठिक भयो। सात फेर गोठालापानी गयाकी बातै छ, भोजनै दबाईको हुन्थ्यो उन दिनकी यादै छ। 15 दिन ओखदो खाया 10 दिन ठिक हुन्या, दबाई सकी 2 दिनमा त आजि मै झिक हुन्या। एक महिना मुङकी दाल खिचडीको पानी, ठिक होलो कि भणी उइल खया निकोइ माणी। वैं ठिक भयो जब कामकी गरी खोजी, बैतडी गोठालापानी नौकरी लै रोजी। काम पस्यौं गोठालापानी होटल सम्राइको, घर लै सहयोग हुन्थ्यो खेतपाती घरखाइको। तीर्थ हेला नजिकको मेरी होइगई हाल, नै उति तलब ठुली कामले बेहाल। नै दिया घरमुइले पैसा नै कपडा लत्ता, जाँ गया सम्राइका पैसा केइ पाइयैन पत्ता। छोडेर काम आजि मै त दिल्लीतिर आयाको, सजि थी नौकरी पछा निकोइ काम पायाको। आजि गर्या दिल्ली बसी होटलको काम, कुकसित हेल्परी पस्यौं ठिकै मिल्यो दाम। थोक्काइ दिनमा पसिगयौं खानाकी पकाउन, आफुइ कन्ज्याइ काउन्टरको हिसाब लै लगाउन।
उइपछा नौकरी छाडी पन्जाब गयाको, अस्पताल केन्टरीमा नौकरी पायाको। कभै मुइ हरियाणा रह्यौं, कभै अमृतसर, एक ठौर नौकरी नाइथी, कभै चण्डीगढ। दुई गेदा दादाका छन्, एक चेलो मेरो छ, लेख्दा किलाई शब्द नाइथी, जीवनी फेरो छ। न त मै कसैको कर्ज, न कसैको ऋण, गुजारा चलाउन्या बाटो काट्याइको छु दिन, गुजारा चलाउन्या बाटो काट्याइको छु दिन।
आइग्यो दादा चैत मैना, दिदी बैनी भेट्न्या, वर्ष दिनको चाडपर्व मनकी सोराइ मेट्न्या।
म आउँलो बैनालाई भेट्न, रोटी सेल पकाई, धोती कुर्ता सलबार कि ल्याइदेउलो तोखाइ।
सारी कुर्ता जे ल्याउन छौ आया भोला बसा, भुवनेश्वरी मिल्ला दादा मेरा मनका जसा।
कुर्ता ल्याउलो, सुरुवाल ल्याउलो, ल्याउलो धोती साडी, म क्याइ जाउँलो अन्त पसल भुवनेश्वरी छाडी।
सँगकी संगिनी मेरी भुवनेश्वरी जानी, निका निका कुर्ता सरवाल ल्याउनी छानी छानी।
सुट, साडी, धोती, ब्लाउज आदि कपडा चैत्या भेटाउलोमी दिदी बैनानलाई विशेष छुटका साथ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो थ्यो देउडा प्रेमी, संस्कृति प्रेमी, भाषा कला प्रेमी, समाजसेवी, युवा ज्वान डोटेली गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको जीवन कथा उनराइ आखरमी। आजको कार्यक्रममी अब उनैले लेखी पठाएका रचना मध्ये केही उत्कृष्ट साहित्यिक रचना सुणाउला। उनले भेट हुनिन हाल शीर्षक राखबर एक रचना लेखिराइथ्यो। माघ निस्यो फागुन लाग्यो, बुराउँज फुलन्ना, चैतका उदासी मैना उइ न्याउला झुरन्ना। वैशाखमा गौजौ काटी, जेठ बुन्ना खेती, घर छाडी परदेश गया माया लाग्दो यति। अषाढ रोप्याका धान नेलन्ना साउनमा, कैल घाम नलाग्या भयो उदासी मनमा। भदौ मैना तीज पर्व उसैमा गमरा, मैना गणी दिन गणी साल बित्या हमरा। असौज पितर काज्या उइ दशैंका जोरा, घर छाडी परदेश जानु भाव निका होरा। दिल्लीका टल्कन्या कार बम्बईका रेल हुन् कि, भाव निका होरा हुन् कि, कर्मैका खेल हुन् कि। सबैलाई सम्झना मेरो भेट हुन्छ कन्जाब, सोराइ लागि गाउँघरकी काम पड्यो पन्जाब, सोराइ लागि गाउँघरकी काम पड्यो पन्जाब। परदेश भूमिमी बसेका बेला लेखी पठाएका रचना बर्ती हुनाले परदेशमी बसिबर आफ्नो गाउँघर सम्झिएको कथा गीतमी बर्ती हुन्थ्यो उनरा। उनले धन्य मेरी जन्मभूमि देउदेउताको बास शीर्षक राखबर एक रचना लेखिराइथ्यो। दाइन भयै इष्टकुल्या असिमी केदार, कैलपाल भूमिराज बुवा तेरोइ छ आधार। दाइन भ्याइ नागार्जुन बुवा दाइन धुरा धाम, शिवनाथ महारुद्र तेरै जप्पौ नाम। पूर्वकी निङला सैनी पश्चिम रण सैनी, जनधनकी रक्षा गद्या इन्दु यै हन बैनी। तल्ली दे मेलौली माता बिजुल देउताल, पाटन उदयदेव छन सित्तड सिगास। जगन्नाथ सिद्धनाथ उइ रौला केदार, देश परदेश चरिखानाकी तेरोइ छ आधार। हंस कर समैजी देवा सैपाल रे लाटा, तेराइ नाउँले धुपबत्ती बाल्लौ तेरी गाउनौ गाथा। गणबेश्वर बासुलिङ्ग वाइँ बसन्छे काली, जन्म्या ठाउँ बैतडी मेरो स्वर्ग हैलै ठुली। सातै बैनी भगवती लै बस्सी छन् बैतडी, वाइँ खेल्ला धुमारी फाग वाइँ लागि चैतोली। परदेशीकी रक्षा गरे मेरा इष्टकुल्या, सम्झनौ प्रभात बासा तोइ माटी नाइ भुल्या। छाता ओढाई सेल गरिराइछ असिमी केदारले, परदेशमा बसिरह्यौं तेराइ आधारले। दाइन भया पौपी जास दाइना हुन् बामनी, देश घुम्मौ परदेश घुम्मौ तेरोइ भर मानी।
धन्य मेरी जन्मभूमि देवदेवताको बास, धर्मको विजय होइझाउ विकृतिको नाश, धर्मको विजय होइझाउ विकृतिको नाश। आजको कार्यक्रम देउडा प्रेमी, संस्कृति प्रेमी, भाषा कला प्रेमी, समाजसेवी, युवा जवान डोटेली गीतका साहुकार वरिष्ठ देउडा साहित्यकार महेश बडुजीप्रति समर्पित छ। हुक्का चिलिमका माध्यमबठे गीत लेखबर गीतका माध्यमबठे आफ्नो ठाउँको भाषा कलाको प्रचार प्रसार, संस्कृति रहन सहन चाडपर्वको प्रचार प्रसार, आफ्ना ठाउँमी भएको धार्मिक क्षेत्रको प्रचार प्रसार, पर्यटकीय क्षेत्रको प्रचार प्रसार गीतैका माध्यमबठे अरिबर सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रको हम कसै न कसै दिन जीवनी सुणाउनाउ, उनीहरू जीवन कथा सुणाउनाउ, उनैले लेखी पठाएका साहित्यिक रचनालाई आजि दोस्र्या सुणाउनाउ जो उत्कृष्ट छन्। तसै प्रक्रिया मध्ये आज महेश बडुजीको जीवन कथा रे उनैले लेखी पठाएका साहित्यिक रचना सुणाउनार्यौ। आबको रचना उनैले लेखी पठाएको आब उसो नाइथी शीर्षकको छ। बासमतीकी खिर निकी भैँसीको घी भया, नाली कुट्या छैमाना हुन्थ्या उन दिन निगया। छै खोडा मिसिरी आउँथ्या रुप्या कोसो केला, 3 रुप्या मजुरी हुन्थी दिनभरिको ज्याला। सागमा गोरस हुन्थ्यो, अन्नमा रस हुन्थ्यो, धर्म कर्म रीतिथिति सबैको जस हुन्थ्यो। काज बार दुत्य जाँत खुसीले मनाउँथ्या, निको गट्टो जिखायालै खुसीले मनाउँथ्या। छाड्याल्यो गाई भैँसा पाल्लु जिम्दारीको काम, नुन बठे सुनसम्म पैसाइको छ काम। भैँसा गया टर कमाई गाई बाच्छी पाल्लाइ छ, दुध बेची सराप खान्या जमाना चलिरैछ। अडम पडम पाला पैँचा कैतिर हराया, पैसा छ त सबै आफ्ना नाइथि त पराया। उइलै थी लिखुकी खेती गुड हुन्थ्यो असल, घरमा दुई भैँसा हुन्थ्या दुध घिकी फसल। पिस्साकी जतरा उइल न त घट्ट झान्थ्या, घट्टको मसिनो धुलो ताजा ताजा खान्थ्या। ऐल त चक्कीका भर घट्ट पड्या बाँझा, दाना लैग्या थैला भरी धुलो आउँछ आधा। मेलमिलाप उइलको जो थ्यो रौनक आउँथ्यो कसो, ऐलका मान्सौनमा धेक्या सुदोइ गेदेउल जसो। मान्स दोष कसै नदिन्थी बकतकी बलाई, रीतिथिति संस्कृतिलै काँ गया हुन् हराई। लाग्यो कि साउनको मैना हौली हौली हो, दुनियाँकी गराई हो कि कली बौली हो, दुनियाँकी गराई हो कि कली बौली हो। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले एकै फेर यै देशमा जन्म आज लेलाकी शीर्षक राखबर एक रचना लेखिराइथ्यो। अशान्तिको आगो सल्क्यो हुमिन लाग्यो देश, आइजा बुद्ध शान्ति छर्न पुतलीका भेष। कत्तिको सिन्दुर पुछ्यो कत्तिका कोख रिता, माइती देश जलन लाग्यो फर्की हेर सीता। वीर सपूत भीमसेन थापा बलभद्र रे भक्ति, नाइ भैथ्या विदेशका दास देशकी गथ्या भक्ति। पश्चिमका शर्माली गढी पूर्वको त झापा, ठाउँ ठाउँमा बन्याइथ्या किल्ला अमरसिंह थापा। आजिलै जन्मन्या हौ कि नेपालकी धरती, तम्रो याँ खाँचो छ भौतै कति भणौ बर्ती। आजभोल नेपाल इजा तम खुट्की लाउनी हो, तम जसा पुर्खाकी याद कैलाई नाइ आउनी हो। नाला पानी काला पानी सिउना मिलाइदिय, मिचियाको सीमा जति हमलाई दिलाइदिय। तम आब जन्म लाकी नेपाली कुलमा, नेपालकी झण्डा हुन्थी बनबासा पुलमा। वीर शहीद दशरथ चन्द जन्म्याका बैतडी, राणाकी शक्तिका सामु चलाया पैतली। आफू मरिलै देश बचाउँथ्या भीमदत्त झा चेला, ज्यान दियो किसानकी निम्ति ठालुनकी बेला। जनता खोयाइ पछा खान्या तसा लै थ्या राजा, किताब पढेकी कथा याद छ नै छ ताजा, किताब पढेकी कथा याद छ नै छ ताजा।
टिचर ड्रेसको साडी मात्तरी 800 मी।
हो, न्यू भुवनेश्वरी महेन्द्रनगरमी सरकारी शिक्षक ड्रेसको साडी मात्रै 800 मी पाइन्छ।
शिक्षक ड्रेसको साडी, कुर्ता सुरुवाल, निजामती कर्मचारीको साडी, कुर्ता सुरुवाल, स्कुल कलेजका कुर्ता सुरुवाल ड्रेसकीलाई।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। हुक्का चिलिम कार्यक्रम मार्फत गीतैका माध्यमबठे सुदूरपश्चिमको भाषा, कला, संस्कृति, परम्परा, चाडपर्वको प्रचार प्रसार जगेर्नाकीलाई महत्त्वपूर्ण योगदान दिने देउडा साहित्यकार मध्ये हम सबै देउडा साहित्यकार मित्रको जीवन कथा सुणाउनाउ। आज तसै जीवन कथा सुणाउन्या पालो मध्ये देउडा प्रेमी, संस्कृति प्रेमी, भाषा कला प्रेमी, समाजसेवी, युवा ज्वान डोटेली गीतका साहुकार वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको जीवन कथा सुणाया मैले रे उनैले लेखी पठाएका रचना मध्ये एक अर्को रचना सुणाउ। परदेशी जीवनकी कथा सुणा चिलिम चढी, काट्टा छन सुख दुःख दिन मैना गणी। दुखौ कि बिमार लागौ ड्युटीमा खटिन, नै त घाम नै त जाडी, नै भोक नै निन। काम गर्या खानाकी मिल्ल्या न त रनो भोकाई, सुचेले जिन्दगी धेकी कन्ज्याइ लाग्दी कोकाई। एक महिना 15 दिन पछा धेकिनान पैसा, याद आउँछे पराईका देश बचपनकी ऐस। तिस लाग्या नल्काखी झानु नै त पानी मूलको, नै त काम सजी मिल्ल्या नै त पैसा ठुलको। केही पैसा फौनले खाया, केही पैसा नेटले, जोबन खायो ऋण बैरीले, पसिना सेटले। न कोही आफ्ना सँग हुना कैको मान्नु भर, हाडमासु पराईकी भूमि हंस हुन्छ घर। नै पाइन्या बिन्नाकी छाँच सुदोइ सुर्ता घिउकी, को बेला कसिब हुन्छे आशा छैन जिउकी। नै त पहाडका जसो ठण्ड हावा पानी, 2 महिना धोकाट्टा हुन्थ्या नपडन्ज्या बानी। नै डाँडा पहाडका जसा हरियाली वन, बसन्त नजिक आया उदासिन्छ मन। नै त याँ गुराउँसी फुल्ल्या, नै त काफल पाक्द्या, नै सुण्या न्याउलीको स्वर सुणौ सुणौ लाग्द्या। घाम लाग्याले सेल बसाइ, नै धेक्या चौतारी, नै थिन देउताका मन्दिर, नै धेक्या दौतारी। नै त याँ गोरा रे जाँत, नै देउडा खेल हुना, सम्झनाले आँखाभरि आँसुका भेल हुना। नै हुन्या पालो र पैँचो, न केही आर सार, पैसा नभ्या यै परदेश, जित किलै हार। एक्कै धेक्या इन्टरनेट, दिल बुझाउन्या बाटो, चिलिम चढी फुकाइदिन्छे वेदनाको गाँठो, चिलिम चढी फुकाइदिन्छे वेदनाको गाँठो। आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो चालचलन, आफ्ना रीतिरिवाज, यिनै हुन् मान्सलाई जणाउन्या, पछ्याणाउन्या। तब आफ्नो ठाउँको भाषाकिलाई, आफ्नो ठाउँको संस्कृति, सभ्यता, संस्कार, रहनसहन र चालचलनकिलाई तम हम सबैले लाग्दु पडन्छ केही न केही माध्यमबठे। देउडा साहित्यकार मित्र देउडाका माध्यमबठे अथवा साहित्यका माध्यमबठे आफ्नो ठाउँको चालचलन र रीतिरिवाजको प्रचार प्रसारमी हुनान। तनै मध्येका देउडा प्रेमी, भाषा कला प्रेमी महेश बडुजी, जो आजसम्म आफ्नो भाषा संस्कृतिकिलाई देउडाका माध्यमबठे लाग्या, खटिया रे आफ्नो कलम चलायो, आफ्नो साहित्यका माध्यमबठे केही ज्ञान बाँड्ने प्रयास गर्यो। त्यो आउना दिनमी लगै यथावत रौ। आजि आउना दिनमी उनरो लेखन क्षमता दोब्बर निको हुन हुनै जाऊ। दिन दुई गुणा, रात चौगुणा उनरी प्रगति लगै हुनी हुनी जाऊ। हुक्का चिलिमका मौकीतिर बठै शुभकामना लगै छ।
महेश बडुजी जै काममी लगै हात हालुन सफलता मिलौ। उनरो साहित्यप्रतिको, भाषा, कला, संस्कृतिप्रतिको रुचि लगै बड्डो बड्डोइ जाऊ। गोट गौ भरिजाऊ, पाणा मौ भरिजाऊ, उनरा परिवारमी सुख शान्ति रे समृद्धि छाइरौ। हुक्का चिलिमका तिरबठे मंगलमय शुभकामना छ। आजको उनरो जीवन कथा लगै इत्तिकै अद्दाउ। नमस्कार।